पछि पनि घडीहरू बने। त्यसपछि घडी बनाउनेहरू साइन्टिस्ट भएनन्, मेकानिक भए। नेपालको विद्यार्थी आन्दोलनमा स्वतन्त्र विद्यार्थी युनियन नेपाली विद्यार्थीहरूको हक हित अधिकार प्राप्तिको आन्दोलनको साइन्टिस्ट हो। त्यही भूमिका, त्यही महत्त्व, त्यही गरिमा, त्यसलाई त्यही होसका साथ पुरा गर्दै मकवानपुर बहुमुखी क्याम्पस यहाँको स्वतन्त्र विद्यार्थी युनियनले यहाँका विद्यार्थीहरूका बीचमा कयौँ कार्यक्रमहरू आयोजना गरी तपाईँ विद्यार्थीहरूलाई सहभागी गराएर यो महत्त्वपूर्ण अति सान्दर्भिक यो बृहत पुरस्कार वितरण कार्यक्रम जो आयोजना गरेको छ, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि 3 नम्बर प्रदेशका मुख्यमन्त्री मान्य डोरमणि पौडेलज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, क्याम्पस प्रमुख लगायत अन्य आदरणीय मेरा गुरुहरू, विद्यार्थी विभिन्न विद्यार्थी सङ्गठनका आदरणीय नेता साथीहरू, मेरा मित्रहरू, म विगतमा मसँगै काम गरेका मेरा संयुक्त मित्र साथीहरू, तपाईँ विद्यार्थी साथीहरू जो अगाडि हुनुहुन्छ, पछाडि रहनुभएका आदरणीय चुङ्गी खेलिरहनुभएका मेरा मित्र विद्यार्थी साथीहरू, बास्केटबलमा फुटबल खेलिरहनुभएका विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा म यही क्याम्पसको पूर्व विद्यार्थीको तर्फबाट, यही क्याम्पसको पूर्व सोभियु सभापतिको तर्फबाट यहाँहरू सबैमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। स्वतन्त्र विद्यार्थी युनियनले जे काम यहाँ गरिरहेको छ त्यो कामप्रति यही क्याम्पसको पूर्व विद्यार्थी यहाँको अग्रजको नाताबाट म महत्त्वपूर्ण अङ्गबाट यसको प्रशंसा गर्न चाहन्छु। यो देशका धेरै कलेजहरूमा स्वतन्त्र विद्यार्थी युनियनले गतिविधि गरिरहेको छ, तर यो देशका धेरै कलेजभित्र नम्बर 3 भित्र मकवानपुर क्याम्पसको सोभिको काम र यसले गरिरहेका गतिविधिहरू र विद्यार्थीका बिचमा काम जुन ढङ्गले गरिरहेको छ, 3वटा क्याम्पसभित्र मकवानपुर क्याम्पस पनि दर्ज हुन्छ। त्यस हिसाबले यहाँको सोभिले काम गरिरहेको छ र भोलिका दिनमा पनि यही उत्साहका साथ काम गर्नका निम्ति म ध्यानाकर्षण गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति कुरा भनिसके पश्चात यो कार्यक्रमको प्रकृतिका आधारमा यहाँ लामो समय मन्तव्यमा जाने अवस्था छैन। म एउटा मात्रै सन्दर्भ जोडेर बिदा हुन चाहन्छु। सोभिउमाथि कयौँ अवरोधहरू आउन सक्छ। यो सबै सधैँभरि सबै कलेजहरूमा यो चलिरहने प्रक्रिया हो। कहिले पनि सोभिउ आत्तिनु हुँदैन। सोभिउले सबैलाई समन्वय गर्न सक्नुपर्छ। सबैलाई आफू ठुलो, आफू शक्तिशाली यो खालको दम्भ सोभिउमा रहनेहरूले पनि गर्न हुँदैन। सबैलाई हातमा लिएर काम गर्नुपर्छ। एउटा सन्दर्भ जोड्न चाहन्छु। एकपटक सङ्ख्या 9ले सङ्ख्या 8लाई थप्पड हानिदियो। जब सङ्ख्या 9ले सङ्ख्या 8लाई थप्पड हान्यो, सङ्ख्या 8 को होलो मचाएर रोयो। 9लाई सोध्यो, मलाई किन पिटेको? त्यस पश्चात 9ले जवाब दियो, तँभन्दा म ठुलो हुँ, म शक्तिशाली हुँ, त्यसकारण मैले तँलाई कुटिदिएँ। त्यस पश्चात 8को पालो आयो, 7लाई थप्पड मार्यो। 7ले 8लाई सोध्यो, 8ले त्यस्तै त्यस्तै प्रकृतिको जवाब दियो। क्रम चलिरह्यो। सङ्ख्या 1सम्म आयो। सङ्ख्या 1को पालो कसलाई थप्पड हान्ने?
नौलाई।
थप्पड हान्ने उसले भेटेन। उसले ऊभन्दा मुनियार त 0 थियो। त्यस पश्चात सङ्ख्या 1ले 0लाई थप्पड हानेन, 0लाई उठाएर आफ्नो छेउमा ल्यायो।
नौलाई।
सङ्ख्या 1 10 भयो। त्यही 10को ताकतका बलबाट उसले 9सम्मलाई जित्यो। यहाँको सोभिउले म भन्न चाहन्छु, यहाँ समस्या छ, सोभिमाथि कयौँ अवरोधहरू छ। पिटै खानुस्, चुटै खानुस्, तर तपाईँले तलका ताकतलाई, जमिनका ताकतलाई छेउमा ल्याउनुहोस्। यही तपाईँको बल हो। यही बलका माध्यमबाट यहाँका 5000 भन्दा बढी विद्यार्थीको हितका निमित्त, यहाँको प्रशासनिक सुधारको निमित्त, यहाँको स्वच्छ शैक्षिक वातावरण निर्माणको निमित्त काम गर्न सक्नुहुन्छ। यो खालको वातावरण निर्माण गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। दिन अब हाम्रै हो, यति बुझौँ साथी हो। अहिले हामीले यहाँ मुख्यमन्त्रीलाई यहाँ सम्मान गऱ्यौँ। यहाँ जिल्ला समन्वय समितिका संयोजकलाई सम्मान गऱ्यौँ, क्याम्पस चिफलाई हामीले स्वागत गऱ्यौँ। यहाँ सबै आदरणीय मान्यज्यूहरू हुनुहुन्छ, ढुक्क हुनुहोस्, यो भोलि हामी नै हुने हो। उहाँहरू थोरै दिनका पाहुना हुन्। भोलि यो जिम्मेवारी पुरा गर्ने सङ्कल्पका साथ अगाडि हामी बढ्नुपर्छ। यो बढ्दाखेरि कयौँ चुनौतीहरू आउँछ। यो अगाडि हिँडिरहेको कमिला हेर्नुहोस्, कमिलाका लाइनलाई हेर्नुहोस्। त्यो लाइन कमिला हिँडिरहेको कमिलालाई तपाईँले रोक्ने प्रयत्न गर्नुहोस्। त्यो कमिलाले बाटो कहिले पनि उसले त्यो रोक्यो भने ऊ फर्किँदैन, पछाडि फर्कनै जान्दैन कमिलाले। तपाईँले हिँडिरहेको कमिलालाई रोक्नुभयो भने फर्किँदैन, तर बाटो बदलेर भए पनि अगाडि बढ्छ। हाम्रो जीवनमा कयौँ अप्ठ्याराहरू आउन सक्छ, कयौँ चुनौतीहरू आउन सक्छ। त्यो सबैलाई समान गर्दै मुकाबिला गर्दै अगाडि बढ्ने हो। दुनियाँमा कुनै पनि अल्छी कलाकारले राम्रो मूर्ति बनाउनै सकेको छैन। जो मेहनती छ त्यसैले बनाउने हो। यही विश्वासका साथ अगाडि बढ्नुहोस्। र फागुन 14 गते स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हुँदैछ, त्यो विश्वविद्यालयले तयारी गर्दैछ। तथापि पनि केही अवरोधहरू चुनाव नहुनका निम्ति सिर्जना गर्न खोजिँदैछ। हामी अनेरास्ववि अरुवा यो सबिउलाई अद्यावधि गराउनका निम्ति लागिरहेका छौँ। अन्य विद्यार्थी सङ्गठनहरू पनि सबिउलाई अद्यावधि गराउन लागिरहनु भएको छ, तथापि चुनौती पनि छ। र यहाँहरूलाई भन्न चाहन्छु, सबिउ चुनाव हुन्छ। सबिउ चुनावको सन्दर्भमा यति मात्रै भन्न चाहन्छु, तपाईँहरू कुनै भ्रममा पर्नु पर्दैन। तपाईँले आफ्नो नेतृत्व चयन गर्ने क्रममा निर्विकल्प निर्धक्क ढङ्गले आफ्नो प्रजातान्त्रिक त्यो अधिकारलाई प्रयोग गर्न पाउनुहुनेछ। र त्यो अधिकारको प्रयोग गर्दा यति मात्र ध्यान दिनुहोस्, चल्ला कोरल्लाका लागि अन्डालाई नै ओथारो राख्नुपर्छ। केटीलाई ओथारो राखेर हेर्नुहोस्, चल्ला कोरल्न सकिन्छ कि सकिँदैन। अर्को सन्दर्भ, कहिले पनि तस्बिर हेरेर प्रेम नगर्नुहोस्। केवल क्यामेराले तस्बिर वा चित्र मात्र खिच्छ, चरित्र होइन। त्यसकारण चरित्र बुझेर अगाडि बढ्नुहोस्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, धन्यवाद, नमस्ते, अभिवादन।